Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Digital Partner, RT Entertainment. Movie Partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? हँ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी। मागेर छु दिन दिनै।
दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
देऊ बैना हातैमा, जाउँ जाला हजुरको साथैमा। देऊ बैना हातैमा, जाउँ जाला हजुरको साथैमा।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखेँ। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखेँ। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
सीता, यो कुरा घरमा नभन है। मेरो कारणले गर्दा बच्चा हुन नसकेको रहेछ भन्ने कुरा थाहा भयो भने आमा दुखी हुनुहुनेछ। उहाँहरूको मनमा ठुलो चोट पुग्नेछ।
डाक्टरले औषधि दिनुभएको छ त। औषधि खाएपछि बिस्तारै ठिक हुँदै जान्छ भनौँला नि।
तर उहाँहरूलाई कहिलेसम्म झुलाइराख्ने?
पहिला यो एक महिनाको औषधि त खानु, त्यसपछि फेरि जचाउन जाउँला। के थाहा, बा त्यतिखेरसम्म नर्मल पो भइसक्छ कि।
खै, मलाई त अब मबाट बच्चा हुन्छ भन्ने विश्वासै छैन।
यति छिटै हरेस नखानु न। डाक्टरले यो संसारमा असम्भव भन्ने चिज केही पनि छैन भन्नुभएको छ। मलाई विश्वास छ, हाम्रो बच्चा अवश्य हुन्छ। हिँड्नु जाउँ।
भाउजू जचाउनु भयो? म कहिले फुपू बन्न पाउने भएँ? जिस्काइदिएको क्या। बरु डाक्टरले के भन्यो? राम्रोसँग त जचाउनु भयो नि।
एक महिनाको औषधि दिनुभएको छ अनि फेरि आउनु भन्नुभएको छ।
ए
लौ, भर्खरै तिमीहरूलाई सम्झिराखेको थिएँ, टुप्लुक्कै आइपुगेछु। भाग्यमानी भाइ। सबै ठिक त छ नि?
ठिक छ बा।
जाउँ भित्र।
अनि आमा खै त?
आमा भित्रै छ, तिमीहरू कहिले आउँछ भनेर पर्खिराखेको छ। लौ।
आहा, मेरो छोरा बुहारी आए त भाग्यमानी। ल बस। के भन्यो त डाक्टरले?
सबै राम्रो छ अरे। एक महिनाको औषधि खाएर फेरि एकचोटि जचाउन आउनु भन्नुभएको छ।
फेरि जचाउनु पर्छ अरे?
औषधिले के कस्तो काम गर्यो हेर्नुपर्छ भन्नुभएको छ।
बच्चा त हुन्छ अरे?
हुन्छ।
के भयो तँलाई, किन झोक्र्याएको त?
गाडी लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर होला।
हुन त अब यताउति गर्दाखेरि थकाइ लाग्यो होला, जा गएर आराम गर्नु त।
जा जा।
भाउजू, मलाई तपाईँले के ल्याइदिनु भयो?
अस्पतालमै समय लाग्यो, कतै पनि निस्किन पाइएन। पशुपतिनाथ मन्दिरको प्रसाद चाहिँ लिएर आएको छौँ।
ल, भोले बाबाले कल्याण गरून्, भगवान्ले मेरो छोरीको पोल्टोमा खुसी भरिदिउन्। मेरो बुहारीले यो घरलाई छिट्टै एउटा सन्तान दियोस् अनि मेरो परिवार पुरा हुन्छ।
भगवान पशुपतिनाथले तेरो सबै इच्छा पुरा गरिदेऊन्।
के सोचिराख्नु भएको छ?
के होइन,
मलाई थाहा छ, अझ पनि तपाईँको मनमा त्यही कुरा गरिरहेको छ। एउटै कुरामा धेरै चिन्ता लिएर नबस्नु न। त्यही पनि डाक्टरले बच्चा हुँदै हुँदैन त भनेको छैन नि। केही समय औषधि नबिराइकन खानु, तपाईँमा पक्कै पनि सुधार आउनेछ।
आएन भने
नराम्रो नसोच्नु न।
केही गरी हाम्रो बच्चा नहुनुको कारण म हुँ भन्ने कुरा गाउँलेलाई थाहा भयो भने मलाई त नामर्द भन्छन् होला है, मलाई त नपुंसक भन्छन् होला।
कसले भन्दो रहेछ त्यस्तो? ल हेरौँ त म पनि। त्यस्तो भन्नेको मुखसुख च्यात्न सकिनँ भने मेरो नाम पनि सीता होइन। एउटा कुरा याद राख्नु, तपाईँबाट बच्चा होस् या नहोस् मलाई केही पनि फरक पर्दैन। तपाईँ मेरो लोग्ने हो, त्यसैले जस्तो सुकै परिस्थितिमा पनि म तपाईँको साथमा हुनेछु। तपाईँको छाया बनेर तपाईँ सँगसँगै हिँड्नेछु। तपाईँलाई जिन्दगीभरि साथ दिनेछु।
मैले तँलाई कति सताएँ, कति दुःख दिएँ, एउटा लोग्ने हुनुको कर्तव्य अलिकति पनि निभाउन सकिनँ। तर तैँले सधैँ एउटा श्रीमती हुनुको कर्तव्य निभाइराखिस्, मेरो हरेक दुःखमा साथ दिइराखिस्। कहिलेकाहीँ त्यस्तो लाग्छ मैले तँलाई दुःख दिएको पापको सजाय भोगिरहेको छु।
केही पापसाप भोग्नु भएको होइन। यो संसारमा त्यस्ता धेरै केटा मान्छेहरू छन् जोबाट बच्चा भइरहेको छैन, र धेरै त्यस्ता महिलाहरू छन् जोबाट बच्चा भइरहेको छैन। यो त हाम्रो शरीरमा भएको हर्मोनको गडबडी मात्र हो। यसमा पाप र धर्मको कुरै आउँदैन। अब त्यहाँ अरू चाहिने नचाहिने दायाँ बायाँ केही पनि सोच्ने होइन। बस यति सोच्नु, जे हुन्छ राम्रोको लागि हुन्छ र जे हुँदैछ राम्रो हुँदैछ। भगवान्ले हाम्रो लागि पनि केही न केही अवश्य राम्रो सोच्नु भएको होला।
मलाई त कहिले सीताले बच्चा पाउली जस्तो भइसक्यो, कहिले यो घरमा बच्चा रोएको च्या च्या आवाज गुन्जेला जस्तो भइसक्यो। सीताले बच्चा पाएपछि त यो घर कति रमाइलो हुन्छ होला है बुढा।
भइहाल्छ नि, बच्चा भनेको भगवानको रूप हुन्। स्वयं भगवान बच्चाको रूपमा प्रकट हुनु भएपछि घर उज्यालो हुँदैन त।
ए बुढा, सीताले जुम्ल्या छोराछोरी पाइ भने
झनै राम्रो, एकैचोटि घरमा दुईटा खुसी आउँछ।
कस्तो रमाइलो हुन्थ्यो होला है घर त।
यता एउटा बच्चा च्या गर्छ, उता अर्को बच्चा च्या गर्छ, तिमीहरूलाई त सम्हाल्दैको सास्ती हुन्छ।
छ नि त हजुरबाउ, हजुरबाउको के काम? दुइटैलाई कानमा हालेर डुलाउँछन्, अनि दुइटैले तपाईँलाई कानमा सुसु गरिदिएर चोख्याइदिन्छन्।
के रे के रे
अनि के त त्यसै हजुरबाउ बन्न पाइन्छ कि क्या हो?
भनेपछि म हजुरबाउ बन्नलाई नाता नातिनीको सुसुले नुहाउनु पर्ने भयो होइन?
सुसुले नुहाउने मात्र होइन, आँचीले चोखिनु पनि पर्छ बुढा।
हस् हजुर हस्, म हजुरबाउ बन्नको लागि जे गर्न पनि तयार छु।
हजुर हजुर, भइहाल्छ नि हजुर, भइहाल्छ नि। यो धनी दाई भएपछि सकिहाल्यो नि, मेरो विश्वास गर्नुहुन्छ नि। हस् त, हस् हस् हस्, भोलि भेटौँला। हस्। पार्वती, ए पार्वती, खोइ एक गिलास पानी ल्या त, तिर्खा लाग्यो। उफ। ए लौ, भाइ बुहारी त मेरै घरमा पो आएर बसेका रहेछन् त। कतिखेर आयौ?
तपाईँ हाम्रो फोन किन उठाइराख्नु भएको छैन?
अब बिग्रेको छ भने होइन, फोन आएकै थाहा हुन्न।
आइफोन 17 पनि यति चाँडै बिग्रिन्छ? वारेन्टी हुन्छ नि त्यसमा त, देखाउनु भएन?
अँ देखाएँ, भित्र अलिकति गडबड भएको रहेछ, बनाइदियो, अहिले ठिक छ। गर त।
उहाँहरू तपाईँलाई भेट्न बिहानदेखि कुरिरहनु भएको छ।
लौ, किन कुरिराखेको त? मेरो फोन त ठिक भइसकेको थियो त, गरेको भए म आफै घरमा आउँथेँ।
अघि भर्खर 10 मिनट अगाडि गरेका थियौँ, उठाउनु भयो?
लौ हो र, विद्या नष्ट थाहै भएन। थाहा भएको भए आफ्नै भाइको फोन उठाउँदैन थियो होला र।
अब धेरै बहाना नबनाउनु। ल भन्नु, तपाईँले त्यो अटो कतिमा किन्नु भएको थियो?
कुन अटो?
हामीले किनेको अटो।
हे के कुरा गरे होला भाइ बुहारीले, आफैले बकाइदा 8 लाखको चेक दिएको होइन र?
हामीले त तपाईँलाई 8 लाख रुपियाँको चेक दिएका थियौँ, तपाईँले चाहिँ त्यो दाइलाई कति पैसा दिनुभयो?
अब तिमीले 8 लाखको चेक दिएपछि मैले पनि तिमीलाई 8 लाख रुपियाँ दिएँ होला नि, होइन र?
होइन, तपाईँले त्यो दाइसँग त्यो अटो जम्मा 6 लाख रुपियाँमा किन्नु भएको थियो।
हावा कुरा नगर त, 6 लाखमा आउँछ त्यो अटो।
अब धेरै झुट बोल्नु पर्दैन, मैले त्यो दाइलाई भेटेको थिएँ, त्यो अटो त 7.5 लाखमा आउँछ अरे नयाँमै। त्यो दाइले 6.5 लाख माग्नु भएको थियो अरे, तर तपाईँले जम्मा 6 लाख दिनुभएछ। त्यो पनि अहिले 4 लाख रुपियाँ दिएर बाँकीको 2 लाख पछि दिन्छु भनेर दिनु नै भएको छैन अरे।
ठाउँका ठाउँ हामीसँग 2 लाख रुपियाँ ठग्नु भयो होइन?
त्यो रामकृष्णले तिमीहरूसँग झुट बोलेको हो। मसँग 8 लाख रुपियाँ लिएर तिमीहरूसँग पनि मैले कम पैसा दिएँ भनेर ठग्न खोजेको हो। तिमीहरूले त्यसलाई पैसा त दिएको छैनौ नि।
अब मलाई लाटो रिस उठ्न लागिसक्यो है दाइ। त्यो दाइले हामीसँग किन माग्छ पैसा? उल्टै हामीसँग त्यत्रो पैसा ठगेर आज बाटो बन्न खोज्नुहुन्छ।
यदि तिमीहरूलाई मैले ठगेको रहेछु भने आजको रात काट्न नपाऊँ ल। तिमीहरूलाई मेरो विश्वास लाग्दैन होइन त? हेर, म अहिले तिमीहरूलाई त्योसँग भेटाएर आम्ने सामने कुरा गराउँछु। हेर,
जाउँ, कसले झुट बोलेको कसले साँचो बोलेको, आज ठाउँका ठाउँ दुधका दुध पानीका पानी हुन्छ।
त्यहाँ छिटो भात पकाएर राख, म आउँदा भात पाकेर रहन्छ भने तेरो करङ गर्छु।
दुनियाँलाई ठग्दै हिँड्ने आफू, रिस जति मलाई पोख्छ, कहीँ नभएको असत्ती।
कस्तो फटा मान्छे रहेछ, त्यसरी यस्तो सोझा साझा मान्छेसँग झुट बोल्ने हो? फोकटमा मसँग नराम्रो भएन। अटो किन नलिएर आएको? अटो लिएर आएको भए सजिलो हुन्थ्यो,
अँ, व्यापार गर्न किनेको अटो मोटरसाइकल जस्तो घरि यता घरि उता गरिराख्ने होला होइन? घाटा लाग्दैन हामीलाई? उसो चाहिँ तपाईँले गर्दाखेरि अटो चलाउन पाइरहेको छैन।
चलाएको भए भइहाल्थ्यो नि। जा अब यति सानो कुरामा।
म यहीँ छु, तिमी यहीँ छौ, त्यो रामकृष्ण त्यहीँ छ, जहिले कुरा गर्दा नि हुन्थ्यो।
कसरी हुन्थ्यो? त्यत्रो 2-2 लाख रुपियाँको घोटाला गर्नु भएको छ, त्यसमाथि 10 दिनमा दिन्छु भनेको पैसा 20 दिन नागिसक्दाखेरि पनि दिने छाटकाट देखाउनु हुँदैन। टेन्सन हुँदैन कि क्या हो?
महारोग लागोस् मैले घोटाला गरे भए त। यसपालि त मेरो दिनदशै बिग्रिया रहेछ। यो सबै मैले तिमीहरूको पैसा टाइममा नतिरेर भएको हो। तिमीहरूको पैसा समयमा तिर्न सके भए आज यो दिन आउँदै आउँदैन थियो। ल अबको एक हप्तामा तिमीहरूको पैसा घरमा लिएर ट्याक्राक्क आउन सकिनँ भने म कुकुर हुँ। अनि रामकृष्णले त्यो अटो 6 लाखमा किन्यो भन्यो होइन त? ल ठिक छ, 6 लाखै सही, मलाई मारेर घिचोस् त्यसले त्यो पैसा। त्यो 2 लाख पनि मै तिरिदिन्छु तिमीहरूलाई। बेकारको झमेलामा पर्नु छैन मलाई। खाइन पाई छाला टोपीलाई पैसाको आपतै पर्यो, लौ न धने कसरी हुन्छ मेरो अटो बेचाइदिनु पर्यो भन्थ्यो। मैले पनि एउटै गाउँघरमा बसेपछि एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर त्यसको अटो तिमीहरूलाई किनाइदिएँ। अहिले आएर त्यो 2 लाख पनि उल्टै मैले खाएँ भनेर आरोप लाउनु भ्याएछ।
यदि आरोपै लगाएको हो भने तपाईँले किन दिनु पर्यो पैसा? जाउँ न कुरा गरौँ, त्यसरी अर्कालाई फोकटमा आरोप लगाउन पाइन्छ?
भइगयो छोडिदेऊ, गुलाई चलायो गन्ध भन्ने उखान सुनेको छैनौ? जब 2 लाख रुपियाँ तिमीहरूलाई दिएर गरिब हुँदिनँ म। दाईको पैसा कसले खायो? भाइ भाइहरूले खाए
हामीलाई हाम्रो पैसा भए पुग्छ, कसैको एक पैसा खानु परेको छैन।
भने त म दिन्छु। तिमीहरू अहिले चुपचाप लाएर घर जाऊ, तिमीहरूलाई म ड्याममै राम्रो कन्डिसनको 3टा अटो किनाइदिन्छु।
होस्, अब अटो किनिदिने दुःख गर्नु पर्दैन, हामीलाई हाम्रो पैसा फर्काइदिनु, त्यति भए पुग्छ।
लौ अटो किन्ने भने होइन त अनि?
अहिले नकिन्ने।
किन?
नकिन्ने भनेपछि नकिन्ने नि, किने पनि हामी आफै अटो पसलमा गएर छानी छानी किन्छौँ। तपाईँ हाम्रो 20 लाखमा त्यो 2 लाख रुपियाँ जोडेर दिनु, अनि यो 2 लाख रुपियाँ पनि फर्काइदिनु, हिसाब सकियो।
ए भनेपछि मन बदल्यो।
तपाईँको व्यवहार देखेर बदलियो। अबको एक हप्तामा हाम्रो पैसा तिर्नु भएन भने म त तपाईँको घरमै पुलिस लिएर आउँछु।
ए भाइ तिर्छु भनेपछि तिर्छु नि, विश्वास छैन मेरो?
छैन, अब त अलिकता पनि विश्वास छैन।
अब विश्वासै छैन भने त सकिहाल्यो नि त कुरा। तिमीहरूको पैसा यही हप्ताभित्र ल्याएर तिर्दिन्छु।
हाम्री भान्जी लन्डन छोडेर आफ्नै गाउँघरमा रमेर बसेको देख्दाखेरि साँच्चीकै मनमा आनन्द आउँछ।
यो सबै त ज्वाइँ साहबको कारणले गर्दा भएको हो नि। हाम्रो ज्वाइँ साहबलाई जतिको गाउँको माया अरू कसलाई लाग्छ र?
ज्वाइँ साहबलाई गाउँको मायाले बाँधेको छ अनि भान्जीलाई ज्वाइँ साहबको मायाले।
ठिक भन्नुभयो हजुरले। मेरो छोरा बुहारीको जोडी ढुकुर र ढुकुनीको जस्तै छ, एकदमै मायालु जोडी। उनीहरूको खुसीमा कसैको आँखा नलागोस्।
ऊ आइपुगिहाल्नु भयो नि हाम्रो ढुकुर र ढुकुर्नीको जोडी। मामा माइजू चाहिँ भान्जी र भान्जी ज्वाइँलाई भेट्न आउने, अनि भान्जी र भान्जी ज्वाइँ भने घरबाटै हराउने, यो त भएन है।
हामी एकैछिन बाहिर गएको थियौँ, काम थियो सानो, त्यही भएर।
जिस्काइदिएको हौ, आफ्नो काम त गर्नु परिहाल्यो नि।
अनि ज्वाइँ साहब, थप अटो किन्ने कुरा के भयो? धेरै दिन पो भयो त।
धनी दाइले पैसा दिने बित्तिकै किनिहाल्ने हो।
धनेले किन दिन्छ पैसा? धनेले के भयो, किन नबोल्नु भएको?
कि तपाईँहरूले हामीसँग के के कुरा लुकाउँदै हुनुहुन्छ कि क्या हो?
कुरा के हो सम्झिनेज्यू? तपाईँलाई त सबै थाहा होला नि।
धनी दाइले हामीसँग पैसा सापटी मागेर लानु भएको छ।
कति?
20 लाख।
यो हप्ताभित्रै तिर्छु भनेका छन्, ब्याज पनि दिन्छु भनेका छन्, 2 लाख।
केही धितो राखेर वा कागज गरेर दिनुभएको त हो नि।
अब एउटै गाउँको मान्छेलाई के धितो र कागज गरिराख्नुपर्छ र?
यसको मतलब त्यत्तिकै दिनुभएको हो कि के हो? सत्यानाश, त्यत्रो पैसा बिना धितो बिना कागजको भरमा दिनुभयो?
चिनिराखेकै मान्छे हो।
चिनिराखेको मान्छे भनेर हुन्छ, डुबाउने नै चिनेकाले हुन्छ। पैसाको मामलामा आफ्नो बाउलाई त विश्वास गर्न सकिन्न, त्यो धनेको हो र।
त्यहाँ माथि गाउँका सबै मान्छेले त्यो धनेको बानी बेहोरा ठिक छैन भनिरहेछन्, सोच्नु पर्दैन?
पैसा दिने आइडिया कसको थियो? अनि कसको महान बुद्धिले पैसा दिउँ भनेको हो?
एक हप्तामा ब्याज सुद्धा घरमै ल्याएर तिर्छु भनेका छन्। तिरेनन् भने कसरी उठाउनुपर्छ मैले राम्रोसँग जानेको छु।
पैसाको मुख रातो हुन्छ जोइ साहब। धन देखेपछि महादेवको तेस्रो नेत्र खुल्छ भन्छन्, त्यो धनेको हो र। आशा गरौँ त्यसले तपाईँहरूको पैसा थपक्क ल्याएर फिर्ता दियोस्। तर तपाईँहरूले त्यसलाई त्यत्रो पैसा दिँदाखेरि एकपटक पनि हामीसँग सल्लाह गर्नुपर्ने आवश्यकता महसुस गर्नु भएन। यो कुरामा चाहिँ अलिकति चित्त दुखी भएछ। केसरी जाउँ।
हामीले पैसा दिनुभन्दा अगाडि एकपल्ट मामा माइजूसँग सल्लाह गर्नुपर्ने थियो। आफूभन्दा ठुलोसँग सल्लाह नलिई गरेको काम कहिले पनि सफल हुँदैन।
10 दिनमा ल्याएर दिइहाल्छ भन्ने भयो नि त।
दियो त ल्याएर 10 दिनमा। उल्टै 6 लाख रुपियाँको अटो 8 लाख रुपियाँ पर्छ भनेर 2 लाख रुपियाँ ठग्न पनि भ्याएछ। बिचरा त्यो अटो बेच्ने दाइले 4 लाख रुपियाँ मात्र दिएको छ भने होइन? यहीँबाट थाहा हुन्छ त्यसको नियत गलत छ भनेर। खुब तपाईँलाई जान्ने भएर हामीसँग पैसा छ भनेर सबैलाई सुनाउँदै हिँड्नु परेको थियो होइन?
अब सुनाइ त हाले, के थाहा मलाई त्यसरी माग्न आउँछ भनेर।
ल माग्न आए त ठिकै छ, मैले नदिउँ भन्दा भन्दै जबरजस्ती तपाईँकै करले दिनु परेको होइन?
सुरुमा त महिना मरु 2 दिन अगाडि नै ब्याजसहित थपक्क ल्याएर दिएको थियो त।
त्यसपछि पनि तपाईँकै करले दिनु परेको।
लु भयो, त्यतिखेर चाहिँ मैले कर गरेको थिइनँ। 10 दिनमा 2 लाख रुपियाँ ब्याज आउँछ अनि त्यही पैसाले अरू 3टा अटो किनाइदिन्छु भनेको भएर हामी दुइटाले सल्लाह गरेर दिएको होइन?
मलाई त्यतिखेर पनि दिन मन थिएन, तपाईँकै कारणले गर्दा दिएको।
हो, अहिले आएर सबै दोष मलाई थोपर। तिमीलाई त्यतिखेरै दिन मन थिएन भने किन दियौ? म मेरो पैसा दिन्न भन्नु पर्दैन थियो?
के रे के रे के भन्नुभयो? फेरि भन्नु त।
त्यो तिम्रो पैसामा तिम्रै त हक थियो, नदिएको भए भइहाल्थ्यो नि।
मैले कहिले तपाईँको र मेरो भनेर छुट्याएको छु? मेरो भन्नु नै तपाईँको हो अनि तपाईँको भन्नु नै मेरो हो।
होइन अनु, त्यो तिम्रो पैसा हो, तिम्रो बाबाको पैसा हो। त्यो पैसामा तिम्रो मात्रै हक छ, मेरो केही पनि हक छैन। चिन्ता नमान, म तिम्रो त्यो पैसा जसरी भए पनि उठाएर दिउँला।
भित्र हिँड्नु।
म एकछिनमा आउँछु, तिमी जाऊ।
कहिले एकछिनमा? धेरै राति भइसक्यो, खुर्कुन हिँड्नु।
जान्न भनेको सुनेनौ? मलाई निन्द्रा लागेको छैन, तिमी गएर सुत न मजाले। जाऊ भनेको सुनेनौ?
जान्न, म पनि यहीँ बस्छु।
सरी,
के को सरी? किन भन्नु पर्यो सरी?
मैले तिम्रो मन दुखाएँ नि।
के फरक पर्छ तपाईँलाई? मेरो मन दुखे पनि नदुखे पनि तपाईँलाई के फरक पर्छ?
धेरै फरक पर्छ।
कुनै ठुलो ढुङ्गाले थिचेको जस्तो मनै भारी भएर आउँछ। आफूले माया गरेको मान्छेको चित्त दुख्दा आफूलाई झन् धेरै पीडा हुन्छ नि।
खुब, हामी कहिलेदेखि अलग्यौँ? तपाईँको र मेरो बिचमा कहिलेदेखि तेरो र मेरो भयो?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्न खोज्नु भएको थियो? त्यो पैसा मेरो मात्र हो, तपाईँको होइन? हाम्रो त्यो पैसा डुब्दा तपाईँ खुसी हुनुहुन्छ?
कसले खुसी छु भनेको छ? यदि धने दाईको नियतमा खोट छ भन्ने थाहा पाएको भए म त्यत्रो पैसा दिउँ भन्थेँ होला त। यहीँ घर भएको मान्छे हो, सानैदेखि चिनिरहेको मान्छे हो। फेरि सुरुमा दिएको 5 लाख रुपियाँ थपक्क ल्याएर बुझाएकै त थियो नि। अटो पनि उसैले किनाइदिएको। अब त्यत्रो गरिसकेको मान्छेप्रति कसलाई चाहिँ विश्वास हुँदैन थियो होला भन त। तर चिन्ता नमान, धने दाई भागेर कहीँ पनि जाँदैन। यदि गएछ भने पनि आकाश पाताल जहाँबाट भए पनि खोजेर ल्याइ छाड्छु। अबको एक हप्ताभित्र त्यसले हाम्रो पैसा तिरेन भने हाम्रो पैसा कसरी उठाउनुपर्छ मैले राम्रोसँग जानेको छु।
मलाई त तपाईँको कुरा सुनेर कस्तो डर लाग्यो।
नडराउ, अब सब ठिक हुन्छ। जाऊ।
तिमीहरूलाई खै त चिया?
हामी एकछिनमा खान्छौँ।
म उहाँलाई चिया दिएर आउँछु।
जा।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी।
Digital Partner, RT Entertainment. Movie Partner.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के? म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
मागेर छु दिन दिनै दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
देउबैना हातैमा जाने जाला हजुरको साथैमा, देउबैना हातैमा जाने जाला हजुरको साथैमा।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
सीता, यो आइभीएफ र आइसिआइएसआईबाट पनि 100% बच्चा हुने ग्यारेन्टी हुँदैन रे।
कसले भनेको?
म यहाँ मोबाइलमा हेर्दैछु, पैसा पनि टन्नै लाग्ने रहेछ। त्यत्रो पैसा खर्च गरेर पनि बच्चा भएन भने त के फाइदा?
सबै केसमा कहाँ त्यस्तो हुन्छ, कसै कसैको पो नभएको हुनसक्छ त।
हामी पनि त कसै कसैमा पर्न सक्छौँ नि। आइभीएफ गर्दा गर्भ नबसेका केसहरू धेरै रहेछन्। झन् डाक्टरले त मेरो शुक्राणु नै छैन भनेको थियो। मलाई थाहा छ, अब जति दबाई खाए नि, जति उपचार गरे नि, मबाट बच्चा नहुने कन्फर्म भइसक्यो। मबाट अब बच्चा हुन्न सीता, मबाट बच्चा हुन्न।
बिस्तारै बोल्नु न, फेरि तल बाआमाले सुन्नुहुन्छ।
म नपुंसक भएँ, मेरो अब केही पनि काम छैन। मैले बाआमाको वंश जोगाउन नसक्ने भएँ।
भाग्यमा जे लेखेको छ त्यही पाउने हो। यदि हाम्रो भाग्यमा सन्तान नै लेखेको छैन भने कसै गरी पनि हुँदैन।
तर सन्तान हुन लेखेको छ भने जसरी पनि हुन्छ। आफूले आफूलाई दोष दिएर किन दुखी बन्नुहुन्छ? सबैभन्दा ठुलो कुरा धैर्यता हो। समयभन्दा अगाडि र समयभन्दा पछाडि केही पाइँदैन। त्यसैले धैर्य गरौँ, असल कर्म गरौँ, बाँकी सबै भगवानको हातमा छोडिदेऊ। उनले आफ्नो सन्तानलाई कहिले दुखी राख्दैनन्। हिँड्नु जाउँ बाहिर, बाआमा बाहिरै हुनुहुन्छ। यसरी कोठामा थुनिएर चाहिने नचाहिने कुरा सोचेर बस्नु भनेको आफूले आफूलाई दुःख दिनु हो। हिँड्नु, बाहिर खुल्ला हावामा बस्नु, मनमा केही पनि नकारात्मक कुराहरू नल्याउनु, सब ठिक हुन्छ। हिँड्नु।
होइन, हाम्रो जगत त काठमाडौँबाट आएदेखि बाहिरै निस्किया छैन त, कोठामा थुनिएको थुनियै बसिरहेछ।
ऊ आउनुभयो त। के हो दाइ, तपाईँ काठमाडौँबाट आएदेखि गुफा पसेको बल्ल पो निक्लिँदै हुनुहुन्छ त।
आएदेखि तेरो मुख लत्र्या लत्रै छ, के भयो भन् त तँलाई?
केही भएको छैन।
अनि किन नुन खाएको कुखुरा झोक्र्याएको जस्तै झोक्राइरहे त?
उहाँलाई काठमाडौँको हावा पचेन जस्तो छ।
होला होला, कि अब छिट्टै बाउ बन्छु भनेर पिर पर्यो।
अब बाउ बनेर यसलाई के को पिर पर्नु पर्ने हो र?
अहिलेसम्म छोरा भएर मन लाग्दै गर्दै हिँडेको मान्छे बाउ बनेपछि जिम्मेवारी बढ्छ भनेर नि।
खालि कति बच्चाको कुरा मात्रै निकालिरहेको। यो घरमा बच्चा बाहेक अरू कुनै पनि विषय छैन कुरा गर्नलाई। यसो गरो बच्चा भनेको छ, उसो गरो बच्चा भनेको छ, मलाई त वाक्क लागिसक्यो।
यो मेरो पेटमा भएको बच्चा तिम्रो हो जगत, यो हाम्रो मायाको निशानी हो।
दुनियाँको पेट बोकेर तिम्रो निशानी भनेर मेरो छोरालाई फसाउन खोज्छस्?
दुनियाँको पेट बोकेको होइन, तपाईँको छोराको बच्चा छ यो पेटमा। तिमी किन केही बोल्दैनौ जगत? भन्देऊ न तिम्रो बाआमालाई, हामी एकअर्कालाई माया गर्छौँ, यो मेरो पेटमा भएको बच्चा तिम्रै हो भनेर।
यो केटी के भन्दैछ? उसको पेटमा भएको बच्चा तेरो हो?
म यो केटीलाई चिन्दिनँ, यसले मलाई फसाउन यो सब भनिराखेको छ।
तँलाई अलक्षिणी दुनियाँको पाप बोकेर मेरो छोरालाई भिडाउन आउँछस्?
दुनियाँको पाप बोकेको होइन, तपाईँको छोराको बच्चा छ यो पेटमा। तिमी किन झुट बोलिरहेछौ जगत? तिमी किन यस्तो गरिरहेछौ जगत? यो मेरो पेटमा तिम्रो बच्चा छ, यो बच्चाको बाउ तिमी हो। तिमीले मलाई पेट बोकाएर धोका दिन पाउँदैनौ। यो तिम्रो बच्चा हो, यो बच्चाको बाउ तिमी हौ।
अला झुट बोल्छस् अलक्षिणी, जा।
जगत,
बाबा।
के भयो? जस्मिनलाई वर्षौँपछि भेटा जसरी पो अँगाल मारिस्।
काठमाडौँ जचाउन गएको थियौ होइन? के भयो? सबै नर्मलै छ नि?
मलाई तिमीहरूसँग कुरा गर्नु छ। एउटा कुरा भन्छु, मान्छौ?
पहिला के कुरा हो भन्न, अनि मान्ने कि नमान्ने बल्ल थाहा हुन्छ।
हामी सबैलाई थाहा भएकै कुरा हो, जस्मिन मेरो छोरी हो।
होइन, जस्मिन मेरो छोरी हो अनि घिसिङको पनि।
रगत त मेरो हो नि। हो, मैले जस्मिनलाई छोरी भन्ने अधिकार गुमाइसकेँ, किनकि चाहेर नचाहेर मैले म उसको बाउ हुनुको कर्तव्य र जिम्मेवारी पुरा गर्न सकिनँ। साँच्चै भन्नुपर्दा मैले अहिले जस्मिनमाथि अधिकार जमाउन खोज्नु भनेको न्यु खोज्नु मात्रै हो।
थाहा रहेछ त, अनि फेरि किन जस्मिनको कुरा कोट्याइरहेछौ?
रगतको साइनोलाई चाहेर पनि टाढा बनाउन सकिँदो रहेछ गरिमा। उखानै छ नि, आफ्नो रगत जे गरे पनि पराया हुँदैन, अरूको रगत जति नै गरे पनि आफ्नो हुँदैन। मलाई थाहा छ घिसिङले जस्मिनलाई कसै गरे पनि आफूले जन्माएको छोरीले जस्तो माया गर्न सक्दैन।
किन सक्दैन? मैले भन्दा धेरै माया गर्छ, हो कि होइन भन त?
माया गर्दैनस् भन्दिनँ, तर तेरो मनमा त होला नि जस्मिन जगतेको छोरी हो भन्ने। उसै पनि अब फुलमाया घिसिङ जन्माउनुपर्छ भनिराख्छस्।
एउटा कुरो भन्छु नरिसा ल, मेरो लागि जस्मिन भगवान्ले दिएको प्रसाद हो। उसको शरीरमा कसको रगत बगिरहेछ त्यो मलाई थाहा छैन, तर उसलाई जन्माउने आमा मेरो स्वास्नी हो। अनि मेरो स्वास्नीले मलाई यो तिम्रो छोरी हो भन्छ, त्यसैले जस्मिन मेरै छोरी हो। हो, पहिला पहिला मलाई जस्मिनलाई अपनाउन गाह्रो हुन्थ्यो, ऊ तेरै छोरी हो भन्ने दिमागमा आइरहेको थियो। तर अहिले अब मेरो दिमागमा जस्मिन तेरो छोरी होइन, मेरो छोरी हो भन्ने कुरा आउँछ।
मैले त आफ्नो छोरी जन्माउन सकिहाल्छस् नि, तेरो आफ्नो रगत। म तिमीहरूसँग न्यु खोज्न झगडा गर्न आएको होइन, म त भिख माग्न आएको। मलाई मेरो छोरी जस्मिन द्याऊ न है, बदलामा तिमीहरू जे भन्छौ म मान्न तयार छु।
ठिक छ, तिमी जस्मिन लैजान सक्छौ, तर बदलामा मलाई मेरो विगत फर्काइदिनुपर्छ। मैले मेरो छोरीलाई 9 महिनासम्म गर्भमा राखेर जन्माएको पीडा, तिमी र तिम्रो घरले मलाई अपमान गरेको पीडा, मेरो छोरीलाई नस्वीकारेको पीडा, मेरो मानसिक पीडा, म एक्लैले बिना बाउको छोरीलाई दुनियाँको वचन सहेर हुर्काएको पीडा, यी सब कुराहरू मलाई फिर्ता गर्न सक्छौ भने म तिमीलाई मेरो छोरी दिन तयार छु।
अब म यी सब कुराहरू कसरी फर्काउन सक्छु?
सक्दैनौ भने मलाई माफ गर। मेरो छोरी केवल मेरो मात्रै हो। अब ऊमाथि बारम्बार हक जताउन आइ नराख। जस्मिनको बाउ हुने अधिकार मैले घिसिङलाई दिइसकेँ। अब घिसिङबाट जस्मिनको बाउ हुने अधिकार अरू कसैले खोस्न सक्दैन।
के हो जगत दाइ, फेरि रक्सी खान मन लाग्यो क्या हो?
खाउँ बरु खाउँ, एक बारको जिन्दगीमा मरिलानु के छ र?
सही हो, रक्सी नखाने मान्छे को चाहिँ पण्डित भएको छन् र?
रक्सी नखाने मान्छे अमर हुने होइनन् क्यारे, खाने नि मर्छन् नखाने नि मर्छन्।
अब जसरी पनि मर्ने छ भने किन नखाएर मर्ने, खाएरै मर्ने हो कि कसो?
100% सही हो। ल ठोका चेस।
के हो दाइ, खाने नै सुरु गर्छु कि क्या हो?
यो जगतले रक्सी खाँदिन भनेर सीताको कसम खाइसकेको छ। अब जस्तो सुकै परिस्थिति किन नआओस्, रक्सी खान त परको कुरा, छुँदा पनि छुँदिनँ।
जगत कहाँ गएर आएको?
एकछिन बाहिर गएर आएको।
अघि पनि कुरा गर्दा गर्दै फन्केर गइस्। के भइरहेछ तँलाई? तेरो यो व्यवहार देखेर तेरी आमा चिन्ता लिइरहेकी थिए।
बेकारमा किन चिन्ता लिनु पर्यो भन्नु त? तपाईँहरूले नि घरमा बसिरह्यो भन्नुभएको होइन, त्यही भएर एकछिन हावा खाएर आएको।
अनि त्यसरी फन्केर जाने हो त? हामी तपाईँ कहाँ जानुभयो भनेर आत्तिरहेको थियौँ।
तँलाई केही समस्या छ भने भन् छोरा, कुरा गरेपछि जस्तो सुकै समस्याको पनि हल निस्किन्छ। तर मनको पिर गुम्साइ राखिस् भने पछि त्यो बारुद भएर विस्फोट हुन्छ र त्यसले तँलाई मात्र होइन, हाम्रो घर परिवार सबैलाई तहस नहस पार्छ।
भाउजू त केही भएको छैन भन्नुहुन्छ, तपाईँहरू हामीसँग केही कुरा त लुकाइराख्नु भएको छैन नि?
केही कुरा लुकाएको छैनौँ कि नानी, तपाईँहरू ढुक्क हुनुहोस्। त्यसरी झोक्केर हिँड्ने हो त? कहाँ गएर आउनु भएको?
गरिमा र घिसिङसँग मेरो छोरी माग्न गएको।
किन जानु भएको?
अनि के गरौँ त? यो घरलाई सन्तान चाहिएको छ, मबाट बच्चा आउँदैन। मेरो त दिमागले काम गर्न छोडिसक्यो।
तपाईँ फेरि त्यहाँ गएर उनीहरूसँग झगडा गर्नुभयो?
नडरा, अबदेखि म कसैसँग पनि झगडा गर्दिनँ। मैले त उनीहरूसँग घुँडा टेकेर हात फैलाएर छोरीको भिख मागेँ, तर मैले कहिले पनि जस्मिनलाई मेरो छोरी हुनुको अधिकार दिन सकिनँ। सायद त्यही भएर मैले पनि उसको जीवनबाट बाउ हुनुको अधिकार गुमाइसकेछु। गरिमाले छोरी लाने भए मेरो विगत फर्काइदियो भने उसलाई मैले र मेरो परिवारले गरेको दुर्व्यवहार, उसले पाएको मानसिक यातना, बिना बाउ एक्लैले छोरी जन्माएर हुर्काउनु परेको पीडा सबै फर्काउन सक्छस् भने मात्र छोरी दिन्छु भने। हुन पनि हो, उसको लागि त्यो छोरी उसको मुटु हो। अब कुन चाहिँ आमाले आफ्नो मुटु अरूलाई दिन सक्छ होला र?
ठिक भन्नुभयो, एउटी आमाको लागि उसको सन्तान भनेको उसको मुटुभन्दा पनि प्यारो हुन्छ। त्यसैले अबदेखि जस्मिनलाई घर ल्याउने कुरा सोच्दा पनि नसोच्नु। ऊ उसको आमासँग खुसी छे र एउटा बच्चालाई आफ्नो आमाबाट अलग्याउनु भनेको ठुलो पाप हो।
त्यसैको त पाप लागेको नि मलाई। मैले तेरो पेटमा भएको बच्चा तँबाट कोसेँ, मैले मेरो बच्चाको हत्या गरेँ, त्यही भएर भगवान्ले मलाई नपुंसक बनाइदिएका हुन्। मैले आफूले गरेको पापको सजाय पाएँ सीता। तैँले भन्ने गर्थिस् नि, आफूले गरेको पापको सजाय भोग्न मर्नु पर्दैन, यही जुनीमा भोग्नुपर्छ भनेर। तैँले ठिक भनेको रहेछस्। मैले गरेको पाप कर्मको फलहरू मैले भोग्न सुरु गरिसकेँ। तर दुःख त यो कुराको छ कि मेरो पापको भागीदार तँ पनि हुनु पर्यो। मेरो कारणले तँ पनि मैसँग मेरो पापको खाल्टोमा आम फाल्नु पर्यो। तर म तँलाई मेरो पापको भागीदार हुन दिन्न, तँलाई म मेरो पापको खाल्टोमा पर्न दिन्न।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो सीता, अब तैँले मलाई छोड्नुपर्छ। म पापीसँग बसेर तेरो भविष्य छैन। तैँले अब मलाई छोडेर अर्को बिहे गर्नुपर्छ। स्वास्नीबाट बच्चा नहुँदा लोग्नेले अर्को बिहे गर्न सक्छ भने लोग्नेबाट बच्चा नहुँदा पनि स्वास्नीले अर्को बिहे गर्न पाउनुपर्छ। मबाट अब बच्चा आउँदैन, त्यसैले यो बाँझो लोग्नेको लागि तैँले आफ्नो भविष्य कुनै पनि हालतमा बिगार्नु हुँदैन सीता।